तिमीसँगै जुनी काट्ने अधिकार भए, तिमीलाई माया गर्ने अधिकार भए, म त ज्यानकै बाजी लाउन तयार थिएँ, म त दुनियाँलाई भुल्न तयार थिएँ, तिमी त अर्कैको भइसकेछौ, सिन्दुर पोते अर्कैलाई लाइसकेछौ, ओ कसम खाइसकेछौ। हिमाल हिउँ पडी गयो काछै डाँफ्या चरी बसी गयो, कलिको माया हो हे नछुटिन्या गरी, डोली चढाइ लैझन्या हुँ सुवा तँलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जनमाने डर, रूपै रहेछ चन्द्र जसो सुवा बोली झनै राम्रो, मनले सोचेका जसो सुवा जोडी मिल्यो हाम्रो। हुई चम्पा चम्पाका बराउन्या आया, हुई चम्पा हुई चम्पा चम्पाका बराउन्या आया, हुई चम्पा खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली, मिलाइदे सुवा पैतली। कलेजी कटाउन्या माया सम्झेर रुनी है, सिरानीमा हात राखी आँसुले धुनी है, सिरानीमा हात राखी आँसुले धुनी है। आ आ आ।
यति बेला मसँग हुनुहुन्छ भोइस अफ नेपालको सिजन 6 को नकआउटबाट बाहिरिनु भएकी सञ्चिता नेपाली बहिनी हुनुहुन्छ। बहिनीको आवाज निकै मिठो छ र पछिल्लो समयमा बाहिरिएपछि चाहिँ के गर्दै हुनुहुन्छ, गीत सङ्गीतलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ भनेर विशेष कुराकानीमा छु म आज। स्वागत छ बहिनीलाई सम्पूर्ण मिडियामा।
नमस्कार सर, धेरै धेरै धन्यवाद।
र के छ बहिनीको हालखबर, कसरी बिताइरहनु भएको छ यो साङ्गीतिक यात्रा चाहिँ?
ठिकै छ भनौँ। अहिले चाहिँ अब नकआउटबाट, भोइस अफ नेपालको नकआउटबाट बाहिरिएपछि
हजुर।
मिडिया दाईहरूले चाहिँ अलिकति सपोर्ट गर्नुभएको थियो। अनि त्यसपछि चाहिँ गीतहरू पनि धेरै थोरै रेकर्डिङहरू गरिरहेको छु।
ए, गीतहरू गाइरहनु भएको छ हो?
अनि त्यही हो। हजुर,
कति जति गाउनुभयो गीत?
3-4वटा जति रेकर्डिङ भएको छ, एउटा चाहिँ बाहिर आएको थियो।
ए, एउटा बाहिर आएछ, बाँकी रेकर्डिङ भइरहेका छन्, बाँकी हुने क्रममा छन् अझै हो?
हजुर हजुर
ल ठिक छ। अब भोइस अफमा त तपाईँ पुग्नुभयो, भोइस अफमा पुग्ने बित्तिकै नकआउटबाट यसरी बाहिरिँदाखेरि चाहिँ कस्तो भयो तपाईँलाई चाहिँ होइन? कत्रो सपना बोकेर जानुभएको थियो होला है?
हजुर। अब बाहिरिँदाखेरि चाहिँ चित्त त दुख्छ नै, एकदमै अलिकति अब गाह्रो चाहिँ भएको थियो।
गाह्रो भयो है?
हजुर, एकदमै गाह्रो भयो।
कस्तो फिल गर्नुभयो होला त्यहाँनिर चाहिँ? अब कति सब ठुलो यात्रा थियो होइन, त्यहाँबाट यात्रा टुङ्गिए जस्तो पनि त भयो होइन आफूलाई अलिकति?
हजुर, होइन, यात्रा टुङ्गिनुभन्दा पनि म पहिला पनि एउटा ब्लाइन्ड अडिसनमा होइन, जे भए पनि मैले ब्लाइन्ड अडिसनमा चाहिँ राम्रो गर्नुपर्छ है भनेर त्यो सोच राखेर चाहिँ गएको थिएँ। जे होस् मैले चाहिँ त्यो ट्रफी नै जित्नुपर्छ, म विनर नै हुनुपर्छ भनेर त्यो सोच राखेर पनि गएको थिएन।
हजुर।
एउटा साङ्गीतिक क्षेत्रमा छिर्ने एउटा सानो क्लु चाहिँ मलाई चाहिएको थियो, त्यो कारणले चाहिँ म गएको थिएँ। अनि आफ्नो जे होस् एउटा सपना थियो भोइस अफ नेपालमा जाने, त्यो स्टेजमा चढ्न पाउने, त्यो सपना चाहिँ मेरो पुरा भयो, नकआउटसम्म पुगेँ।
हजुर।
अनि त्यो कारणले चाहिँ त्यस्तो चित्त दुखाइ पनि भएन, तर बाहिर हिँड्दाखेरि चाहिँ कता कता अलिकति चित्त चाहिँ दुख्छ।
अलिकति त्यहाँनिर अब बाहिरिँदाखेरिका क्षणहरूका अलि पलहरू चाहिँ याद गरौँ न। सबभन्दा बढी के मिस गर्नुभयो त्यति बेला चाहिँ, जब अब तपाईँलाई त्यहाँबाट अब त्यो यात्राबाट तपाईँ त्यहाँबाट छुट्टिन पर्यो, त्यहाँबाट निस्किन पर्दाखेरि चाहिँ तपाईँको मनमा चाहिँ कस्तो फिल भयो? त्यो अरू अलिकति तपाईँलाई भएको अरू गिल्टी फिलहरू केही कुराहरू एकदम नराम्रो लागेको फिल के थियो त्यहाँनिर चाहिँ?
नराम्रो भन्दा पनि मैले अब पहिला चाहिँ थोरै मान्छेहरूले चिन्नुहुन्थ्यो होइन, अनि त्यहाँबाट चाहिँ नराम्रो भन्दा पनि पोजिटिभ कुराहरू चाहिँ मैले लिएँ, त्यस्तो नराम्रो कुराहरू चाहिँ मैले त्यति खासै लिएन। किनभने पहिला चाहिँ थोरै मान्छेले कसैले पनि चिन्दैन थियो भनौँ न। मैले चाहिँ आफ्नो यात्रा चाहिँ सुरु नै गरेको थिएन।
हजुर
भोइस अफ नेपालमा जाँदाखेरि धेरै मान्छेहरूको माया पाएँ, उहाँहरूको सपोर्ट पाएँ होइन।
हजुर।
अनि त्यसपछि उहाँहरूले यति धेरै माया गर्नुभयो। अनि कता कता अलिकति त्यो नकआउटमा चाहिँ अलिकति पुग्यो भने चाहिँ हुन्थ्यो है, लाइभ राउन्डमा चाहिँ पुग्यो भने हुन्थ्यो जस्तो चाहिँ लागेको थियो त्यतिखेर चाहिँ। पहिला चाहिँ म ब्लाइन्ड अडिसनमा भए पनि ठिकै छ भन्ने लागिरहेको थियो, तर त्यसपछि चाहिँ अलि सपनाहरू चाहिँ बढ्दै गयो होइन, आशाहरू चाहिँ बढ्दै गयो।
ए अलि माथि होइन,
अनि त्यो कारणले चाहिँ त्यतिखेर नराम्रो लाग्यो, त्यस्तो नेगेटिभ कुराहरू चाहिँ केही पनि भएन।
रुनु भयो कि नै त्यस दिन?
रोएको थिएँ, मलाई मान्छेहरूको अगाडि चाहिँ रुन नै सक्दैन कि म।
ए
अनि मान्छेहरूको अगाडि आएर रुन कराउन आफ्नो दुःखहरू चाहिँ पोख्नै सक्दैन। अनि त्यो स्टेज पछाडि आइसकेपछि चाहिँ रोएको थिएँ।
स्टेज पछाडि गएर कति बेर रुनुभयो होला?
त्यतिखेरै रोएँ म, त्यहाँबाट बाहिर निस्किने बित्तिकै रोएको थिएँ।
हो, को हुनुहुन्थ्यो तपाईँलाई सम्हाल्ने मान्छे त्यहाँ चाहिँ?
हजुर। मेरो सानीमा आउनुभएको थियो, सानीमाले चाहिँ मलाई सम्हाल्नु भएको थियो।
हो, कतिको याद गर्नुहुन्छ तिनी दिनहरू अहिले चाहिँ?
हजुर। अहिले त कस्तो हुन्छ नि, एउटा मिठो सपना जस्तो लाग्छ कि मलाई चाहिँ। अब त्यतिखेरको त्यो माहौल अनि त्यतिखेरको त्यो चहलपहल एकदमै निकै रमाइलो थियो कि साथीहरू, नयाँ नयाँ साथीहरू हुनुहुन्थ्यो, सबै गीत मिठो मिठो गीत गाउने, अनि पछि प्र्याक्टिसमा जानु पर्थ्यो, मेहनत गरिन्थ्यो, रमाइलो पनि हुन्थ्यो।
कति धेरै दुःख, कति मिहिनेत गरिन्थ्यो त्यहाँनिर चाहिँ गीत सङ्गीतको लागि है।
अनि सिकाउनुहुन्थ्यो कोचेसहरूले, अनि ठुलो ठुलो कोचहरू, अब हामीलाई त टिभीमा मात्र देखेको हो नि त, अनि उहाँको आवाज मात्र सुनेको, नजिकबाट हेर्न पाउँथ्यौँ हामी। अनि त्यो कारण चाहिँ एकदमै खुसी लाग्थ्यो। अहिले चाहिँ सपना जस्तै लाग्छ, जे होस् ठिक छ।
कहिले केही सम्झिँदाखेरि चाहिँ रुक्कै आँसु झर्छ कि झर्दैन?
झर्छ हजुर, आँसु नै झरिहाल्ने त होइन, जे होस् याद याद यस्तो थियो है भन्ने चाहिँ हुन्छ कि।
झर्छ, मन त पिरो हुन्छ है।
हजुर।
त्यति बेला चाहिँ बाबा मम्मीलाई कतिको मिस गर्नुभयो? मेरो बाबा मम्मीको सपना मैले पुर्याउन सकिनँ भन्ने खालको फिल भयो कि भएन?
हजुर, बाबा मम्मीको सपना पुरा गर्न सकेन भन्दा नि मेरो सपना के थियो भने, अब मेरो बाबा मम्मी चाहिँ मलाई अडिसन दिँदाखेरि नै हुनुहुन्न थियो नि त, काठमाडौँमा गाउँमै हुनुहुन्थ्यो।
ए
अनि त्यो कारणले चाहिँ उहाँहरूलाई चाहिँ म स्टेजमा चाहिँ लिएर आउने ठुलो सपना थियो, त्यो चाहिँ पुरा गर्न सकेन। अनि त्यसको लागि चाहिँ एकदमै चित्त दुखेको थियो, तर जे होस् अझै मेहनत गर्नेछु।
के भन्नुहुन्छ बाबा मम्मीले तपाईँलाई?
हजुर।
बाबा मम्मीले के भन्नुहुन्छ अहिले चाहिँ?
अब त्यही हो, मेरो बुवा पनि कलाकार हुन्, देउडा कलाकार हुन् सुदूरपश्चिमको।
ए देउडा गाउनुहुन्छ?
हजुर, देउडा कलाकार हुन्, पहिलेदेखि नै गाउनुहुन्थ्यो। अनि बुवाबाट नै जे होस् सिकेको हामीले। बोल्दा हुन्छ भने
ल म भन्छु। जब तपाईँ चाहिँ भोइस अफबाट बाहिरिनु भयो त्यति बेला चाहिँ पहिलो फोन चाहिँ कसलाई गर्नु, बाबालाई गर्नुभयो कि मम्मीलाई गर्नुभयो?
मैले भोइस अफ नेपालमा सिलेक्ट भइसकेपछि
हजुर
फर्स्टमा मैले मम्मीलाई गरेको थिएँ।
हजुर, के भन्नुभएको थियो मम्मीलाई चाहिँ?
हजुर, एकदमै खुसी हुनुभएको थियो। त्यहाँ भोइसमा ब्लाइन्ड अडिसनमा भन्दा पनि त्योभन्दा अगाडि पनि दुईवटा अडिसनहरू हुन्छ, एउटा डिजिटल अडिसन अनि फिजिकल अडिसन भन्ने हुन्छ। अनि त्यतिखेर मैले मम्मी बाबा अनि मेरो दाइलाई कल गरेर भिडियो कलमै ग्रुप कल गरेर मैले भनेको थिएँ, एकदमै खुसी हुनुहुन्थ्यो। अनि त्यसपछि पनि एकदमै चिन्तित हुनुहुन्थ्यो, के भयो होला के भयो, आफू यता हुनुहुन्न थियो, अनि त्यो ब्लाइन्ड अडिसनमा चाहिँ के भयो होला के भयो होला भनेर एकदमै चिन्तित हुनुहुन्थ्यो कि। अनि त्यो घरिघरि मलाई मेसेज गरेको गरे गरेको गरे हुनुहुन्थ्यो। अनि त्यतिखेर ठ्याक्क म सिलेक्ट भएँ, 4 चेयर टर्न गरेको थिएँ। एकदमै रमाइलो चेयर थियो जे होस्। हजुर,
त्यो कुर्सी जब उहाँहरूले चाहिँ टर्न गर्नुहुन्छ अनि त्यति बेलाको चाहिँ कतिको खुसी हुनुहुन्थ्यो?
म त गीत गाउँदै थिएँ होइन, अनि फर्स्टमा चाहिँ खेम सर घुम्नु भएको थियो, अनि म त आँखा बन्द गरेर गएको थिएँ कि एकदमै नर्भस हुन्छ नि त स्टेजमा। अनि त्यत्रो ठुलो स्टेजमा पहिलोचोटि आफ्नो सपना पुरा गर्न गएको थिएँ। अनि फर्स्टमा चाहिँ घुम्नु भएको थियो, जब आँखा खोलिसकेपछि चाहिँ 3वटा चेयर चाहिँ घुमिसक्नु भएको थियो होइन।
ए
अनि 3वटा चेयर घुम्दाखेरि चाहिँ पछि चाहिँ नर्भस भएको थिएँ कि म गीत गाउँदाखेरि पनि अलिकति हडबडाए जस्तो भइरहेको थियो।
हो, के सोच्नुभयो त्यति बेला जब अब पहिला एउटा कुर्सी घुम्यो, फेरि अब एकै फेरि तिनवटा घुम्दाखेरि चाहिँ?
एकदमै प्राउड फिल भएको थियो कि मैले चाहिँ सुदूरपश्चिमबाट होइन, आफ्नो गाउँबाट त्यो विकट ठाउँबाट चाहिँ त्यो स्टेजमा आएर गीत गाउन पाएँ होइन, अनि एकदमै प्राउड फिल गरिरहेको थिएँ म चाहिँ। हजुर
ल ठिक छ। अब चाहिँ तपाईँ जब सुरुवाती दिनमा चाहिँ भोइस अफमा जब जानुभयो, त्यो सुरुको दिनमा गाएको गीत चाहिँ कुन हो तपाईँको, त्यो गीत सुनाऊ आज।
हजुर
त्यसपछि गीत त तपाईँको धेरै सुन्छौँ हामी आज। त्यो पहिलो दिन गाएको तपाईँले कुन गीत थियो त्यही गीत सुनाऊ आज। पहिला
हजुर, ब्लाइन्ड अडिसनमा गएको गीत गाउँछु।
कलेजी कटाउने माया सम्झेर रुने है, सिरानीमा हात राखी आँसुले धुने है, सिरानीमा हात राखी आँसुले धुने है। आ आ आ।
पहिलो दिन गाएको गीत यो थियो तपाईँको।
हजुर, ब्लाइन्ड अडिसनमा चाहिँ यो गाएको थिएँ मैले।
तपाईँले चाहिँ अब ठिक छ, अब यो भोइस अफको कुराकानी त्यहीँ छोडौँ होइन। तपाईँले चाहिँ यो गायिका बन्ने सपना होइन, जो रहर चाहिँ कहिलेदेखि सुरु भयो तपाईँको मनमा चाहिँ?
हजुर, यो चाहिँ 12-13 वर्षको उमेरदेखि भएको हो, किनकि मेरो घरमा नै साङ्गीतिक माहौल थियो। मेरो दाइले पनि गीत गाउने, बुवाले पनि गीत गाउनुहुन्थ्यो। अनि त्यो कारणले चाहिँ हामीलाई स्कुलमा फ्राइडे प्रोग्रामहरू हुँदाखेरि चाहिँ हामीलाई गीत गाउन लगाउनुहुन्थ्यो हाम्रो टिचरले। अनि उहाँले चाहिँ त्यो स्कुलमा चाहिँ अनि गीत गाइसकेपछि साथीहरूले सबैजनाले अनि राम्रो छ भनेर तारिफ गर्दाखेरि चाहिँ ए म पनि राम्रो गाउँदो रहेछु है भन्ने लाग्यो। अनि त्यसपछि चाहिँ एउटा राम्रो गायिका बन्ने सपना जाग्यो। हजुर,
ल भनेपछि जे होस् तपाईँको घरमै चाहिँ अब फ्यामिलीमा नै अब बाबा कलाकार होइन, अब दाजु कलाकार भन्नुभयो भर्खरै होइन, सबै फ्यामिलीमा माहौलै तपाईँको कलाकारितामा लागेको भएको कारणले गर्दाखेरि अब उहाँले नै गाउनुहुन्छ म पनि गाउँछु भन्ने खालको घरमा गीत सुन्दा सुन्दै तपाईँलाई नै रहर जाग्यो भनौँ है।
साङ्गीतिक माहौल। हजुर हजुर हजुर
अब सुरुवाती दिनमा चाहिँ तपाईँले कस्ता गीत गाउनुहुन्थ्यो तपाईँले? अब अहिले त आधुनिक गाउनुहुन्छ पऱ्यो होइन,
हजुर, पहिलादेखि नै आधुनिक नै गाउँथेँ म। आधुनिक
लोकगीतहरू गाउनुहुन्छ कि नै फेरि?
अलिअलि गाउँछु।
हो, तपाईँको म लोकगीत सुन्छु।
हजुर
अब आधुनिक गाउनुभयो अनि आधुनिक त गाउनुहुन्छ थाहा भइहाल्यो, आधुनिक आवाज टुनै तपाईँको आधुनिक छ, तर लोकगीत सुनाउनु त एउटा सबैलाई तपाईँलाई सबभन्दा बढी मनपर्ने लोकगीत होइन, तपाईँले सबभन्दा बढी कसको लोकगीतहरू सुन्नुहुन्छ?
हजुर
जस्तो अहिले पछिल्लो समयमा त अब आधुनिक गायिकाहरूले प्रायः जसो लोकगीतै गाइरहनु भएको हुन्छ नि त अहिले त।
हजुर, सुन्न त म सबैको सुन्छु है, तर जे होस् अब गाउन ट्राई चाहिँ मैले खासै गरेको छैन। अब भोइस अफ नेपालमै मैले ब्याटलमा गाएको गीत चाहिँ गाउँछु, लोकगीत दिनुभएको थियो मलाई।
ल ल,
हो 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 तिम्रो बोलीमा के छ र भुलाउने, हो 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 तिम्रो हाँसोले फुलै फुलाउने, अल्झिए म त रेशम जल थाप्यो के रे, दिएको बोली रेशम वचनै नफेरे, अल्झिए म त रेशम जल थाप्यो के रे, दिएको बोली रेशम वचनै नफेरे।
यो चाहिँ तपाईँले गाइसक्नु भएको थियो त्यहाँ।
हजुर, ब्याटलमा गाएको थिएँ मैले।
कति मिठो गाउनु, लोकगीत पनि मिठो गाउनु रहेछ त।
हजुर, भर्खर ट्राई गरेको।
जस्तो तपाईँ अब भोइस अफमा पुग्नुभयो, त्यहाँनिर चाहिँ तपाईँलाई चाहिँ कसको टिममा जान मन थियो त्यति बेला चाहिँ?
मैले चाहिँ त्यस्तो मेकअप माइन्ड चाहिँ गरेको थिएन।
हजुर,
जे होस् त्यो स्टेजमा जाँदाखेरि नै म त कस्तो हडबडिएको थिएँ कि अब कहाँ जाने कहाँ जाने भन्ने लाग्यो।
हो,
अनि त्यो कारणले चाहिँ।
जस्तो अहिले पछिल्लो समयमा हाम्रो अब खेम सेन्चुरीको टिमले जित्नुभयो नि त होइन, अब उहाँ पनि लोक जनताको कलाकार हुनुहुन्थ्यो होइन, पहिलोपल्ट भोइस अफमा चाहिँ लोक जनताको जज पुग्नुभयो, उहाँकै टिमले जित्नु भएको छ होइन।
हजुर हजुर हजुर,
जस्तो अहिले चाहिँ तपाईँलाई चाहिँ अब किनभने त्यहाँनिर लोकगीत पनि गाउने सबै लोकगीत माहौल पनि थियो कि अहिले चाहिँ तपाईँ त आधुनिकै गाउनुहुन्छ होइन, तपाईँले चाहिँ मनमा चाहिँ सुरुमा कोसँग जान पाए हुन्थ्यो जस्तो फिल गर्नुभएको थियो?
एकदम।
फर्स्टमा जाँदाखेरि मैले त्यही हो, मेकअप माइन्ड चाहिँ मैले गरेको थिएन।
हजुर। ए
सबै जजहरू चाहिँ मेरो लागि एकदमै बराबर टाइपको थियो नि त। अनि त्यो कारणले चाहिँ जोसँग गए पनि जसले लानुहुन्छ उसैसँग जाने भन्ने थियो।
जसले लानुहुन्छ त्यससँग जाने विचार थियो कि क्या?
अनि पछि त्यसपछि चाहिँ अब म चाहिँ मेलिना म्यामकोमा गएको हो, किनकि लेडिज पनि भयो।
ए
अनि त्यसपछि अलिकति एकदमै
मेलिनाको गीतहरू कति गाउनुहुन्छ? अब मेलिनाको गीतै सुन्नु नि त उहाँको तपाईँ अब गरिसकेपछि
हजुर हुन्छ
मेलिना दिदीको एकदम तपाईँलाई मनपर्ने गीत चाहिँ सबभन्दा बढी गाउने, मन त धेरै गीत पर्छन् होइन, तर तपाईँले गुनगुनाउन मन धेरै परे पनि गुनगुनाउन कुनै गीत जस्तो तपाईँलाई मनपर्ने गीत सबै गुनगुनाउन सहज त हुन्न होला होइन, सिकेर जुन गीत तपाईँले बढी गाउनुहुन्छ नि त्यो गीत सुनौँ नि त।
हजुर हुन्छ, मेलिना म्यामको गीत।
अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास फेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे।
बहिनीको आवाज धेरै राम्रो छ के अरे है।
हस्, धन्यवाद।
कसरी हो यो मिठो आवाज बन्ने चाहिँ, यो के खानुहुन्छ तपाईँले?
केही पनि खाँदैन, म त खानै खान्छु।
हो तपाईँ चाहिँ अब के हो, काठमाडौँमा चाहिँ पढाइ पनि गर्नुहुन्छ कि जब गर्नुहुन्छ कि के गरेर बस्नुहुन्छ यहाँ चाहिँ?
अहिले चाहिँ म चाहिँ मेडिकल स्टुडेन्ट हो।
हो
मैले चाहिँ 3 वर्ष कोर्स सकाएर अहिले बसिरहेको छु, लाइसेन्सको तयारीमा छु।
हो, लाइसेन्सको तयारी, त्यसपछि जागिर खाने हो?
हजुर,
हो, ठिकै रहेछ त। तपाईँ त यता राम्रो स्टुडेन्ट हुनु रहेछ होइन, पढाइ राम्रो रहेछ, गीत सङ्गीतमा पनि अब राम्रै छ होइन। जे होस् अब अहिले त्यहाँबाट बाहिरिए पनि तपाईँको यात्रा चाहिँ अब जे होस् अब त्यहाँबाट चाहिँ तपाईँलाई कतिको धेरै दर्शकहरूले चिन्नुभयो, कतिको पर्सनली म्यासेजहरू कतिको आउँछ?
एकदमै धेरैजनाले म त त्यो ब्लाइन्ड अडिसन आएको दिन चाहिँ, टिभीमा आएको दिन चाहिँ एकदमै कति धेरै मान्छेहरूले अब आफू नबोल्ने मान्छेहरूले होइन, अगाडि चिन्दा चिन्दै पनि अब खासै नबोल्ने मान्छेहरूले पनि बोल्नु भएको थियो, माया देखाउनु भएको थियो। अनि अब नयाँ मान्छेहरूले पनि एकदमै चिनजान गर्नुभएको थियो, मलाई सपोर्ट गर्नुभएको थियो, हामी सपोर्ट गर्छौँ भनेर भन्नुभएको थियो। एउटा नयाँ साइनो, नयाँ फ्यामिली चाहिँ पाएको थिएँ मैले, एकदमै माया गर्नुभएको थियो। हजुर
ठिक छ ल। अब चाहिँ फेरि तपाईँको एउटा गीत सुन्न पऱ्यो। तपाईँको आवाज एकदम मिठो रहेछ होइन, दर्शकलाई चाहिँ म तपाईँको आवाजमा धेरै गीत सुनाउन चाहन्छु होइन। तपाईँको आवाज सुनेर होइन अब धेरै नै दर्शकले रुचाइदिनु भयो भने तपाईँको लागि अलि अफर पनि आउला केही होइन। ल हामी यो बहिनीको आवाजमा गीत रेकर्ड गर्न चाहन्छौँ, बहिनीको आवाज मिठो रहेछ भन्नु दर्शकले आउनु सक्नुहुन्छ होइन पक्कै पनि। त्यस कारणले गर्दा तपाईँको गीतै सुनौँ होइन। लोकगीत चाहिँ तपाईँले कम गाउनुहुन्छ है?
हजुर, होइन अब जे होस् गाउन त गाउँछु म सबै खाले गीतहरू, तर अब अवसर आयो भने मजाले गाउँछु।
हजुर हो।
हजुर,
अहिले तपाईँले गाउन जानेका गीतहरू अरू कुन कुन छन्? अघि एउटा त गाइसक्नुभयो होइन, अझै एउटा गाउनुहोस् त भन्नु भने कुन चाहिँ गाउनुहोस् तपाईँले?
लोकगीत
हजुर, कुनै याद छैन
अहिले त याद छैन।
है? भनेपछि तपाईँले लोकगीत कमै गाउनुहुन्छ भने आधुनिकै सुनौँ, कुन गीत गाउनुहुन्छ आधुनिक?
हजुर,
तपाईँले एकदम जानेको, तपाईँले धेरै गुनगुनाउने गीत।
हुन्छ, म आधुनिक गीत म चाहिँ बढी जस्तो प्रायः जस्तो अन्जु पन्तको गीतहरू चाहिँ सुन्छु, अनि त्यो कारणले चाहिँ उहाँकै गीत गाउँछु है।
ल ठिक छ, हस् हस्।
तिमीसँगै जुनी काट्ने अधिकार भए, तिमीलाई माया गर्ने अधिकार भए, म त ज्यानकै बाजी लाउन तयार थिएँ, म त दुनियाँलाई भुल्न तयार थिएँ, तिमी त अर्कैको भइसकेछौ, सिन्दुर पोते अर्कैलाई लाइसकेछौ, ओ कसम खाइसकेछौ, तिमीसँगै जुनी काट्ने अधिकार भए।
अब यो तिमीसँगै जुनी काट्ने अधिकार भए भन्ने बित्तिकै अब तपाईँको अब के छ, अब उमेर त पक्कै पनि तपाईँको भइसक्यो बिहे गर्ने होइन, कोसँग हो जुनी काट्ने लभ परेको छ कि छैन, माया प्रेम बसेको छ कि छैन, कि डाइरेक्ट घरको बाबुआमाले खोजिदिएको केटासँग बिहा गर्ने हो?
छैन, त्यस्तो अहिले त सोचेको छैन।
र हाँस्नु भएको छ क्या?
हजुर,
नहाँस्नु न।
अब यस्तो अप्ठ्यारो हुने क्वेसन सोध्नुहुन्छ।
होइन, क्वेसन त एकदम सजिलो हो होइन।
उमेर भएको छैन, सानै छैन र हो।
कति वर्ष पुग्नुभयो र तपाईँ?
22 वर्ष।
22 वर्ष भनेको सानो होइन नि त, 22 वर्ष भनेको ठ्याक्कै बिहा गर्ने बेला भएको कि। 20 कटेपछि छोरी मान्छेको बिहा हुन्छ अरे, छोरा मान्छेको 30 कटेपछि भन्ने सुनेको थिएँ मैले चाहिँ।
हजुर हजुर, तर मैले चाहिँ सोचेको छैन अहिले जे होस्।
हो, तपाईँले चाहिँ के सोच्नु भएको छ?
हजुर,
तपाईँको सोच पनि सुनौ नि त आज।
अब सोच भन्नुहुन्न रे कि सोचेको पुरा हुँदैन, त्यो पुरा भइसकेपछि चाहिँ म भन्छु नि।
हो र, भनेपछि तपाईँले धेरै खतरा सोच्नु भएको छ।
हजुर, खतरा त नभनौँ, जे होस् अब राम्रै गर्छु, आफ्नो खुट्टामा चाहिँ उभिनुपर्छ।
होइन, मैले बिहेको बारेमा सोधे हो, सपनाको बारेमा सोधे होइन।
बिहेको बारेमा त्यो त केही सोचेकै छैन मैले त।
हो, भने तपाईँको माया बसेको छैन?
हजुर,
ल ठिक छ, बहिनीले ढाँट्नु भएको छ।
ढाँटेको छैन।
ल ठिक छ, यो उमेरमा माया बसेको पनि होला पक्कै पनि होइन, मन पराउने उमेर त हो नि होइन। हो, तपाईँले मन पराउनु भएन कसैलाई?
हजुर, मन त मन होइन, मन त पर्छ भन्न त होइन, जे होस् एक किसिमको त्यो अब उमेरले गर्दा पनि अब 16-17 वर्षको उमेरमा चाहिँ त्यो एक किसिमको त्यो हुँदो रहेछ, जे होस् अट्र्याक्टिभ भन्ने कुरा चाहिँ हुन्छ।
पर्छ। ए भनेपछि तपाईँको 16-17 वर्ष भनेपछि अहिले तपाईँ 22 वर्ष, 5 वर्ष भइसकेको छ नि तपाईँको। त्यस्तो
होइन, त्यो उमेरमा चाहिँ त्यस्तो कोहीलाई देख्ने बित्तिकै अलिकति अट्र्याक्टिभ जस्तो चाहिँ हुन्छ त, हुन्थ्यो भन्दा पनि जसलाई पनि हुन्छ, मलाई पनि भएको थियो।
त्यो उमेरमा तपाईँको त्यस्तो भयो कि हुन्थ्यो? जसलाई पनि हामीलाई भएन नि त।
अनि त्यो अब त्यस्तो प्रेममा बसिहाल्ने नै त्यस्तो चाहिँ भएन, जे होस्।
हो, भनेपछि तपाईँ अब जे होस् सक्सेस हौँ, केही गरौँ, त्यसपछि बल्ल यो कुरा गरौँला भन्ने पर्खाइमा हो कि के भित्रभित्र गरिसक्नु भएको, लुकाइसक्नु भएको हो?
हजुर, छैन, त्यो नसोध्नु न, किनकि
हुन्छ हुन्छ नि त, यात्रामा हिँड्दाखेरिका कुराहरू त हो नि हामीले सोध्ने होइन तपाईँहरूको।
त्यो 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 कुराहरूमा कहिले पनि हाम्रो माइन्ड नै गएन भनौँ, किनभने मम्मीले चाहिँ एकदमै अब बिग्रिने उमेर 16-17मा भन्नुहुन्थ्यो नि त।
हो, हजुर
अनि तर हाम्रो चाहिँ दुईवटा बहिनी हौँ, हामी दुईवटा बहिनी नै अब 2 वर्षको मात्र जेठो कान्छो भएर हो, सँगसँगै हुर्केको हामी होइन।
हजुर, ए
अनि त्यो टाइपको चाहिँ कहिले पनि सोच आएन, किनभने मम्मीले एकदमै दुःख गर्नुहुन्थ्यो हाम्रो घरमा। अनि त्यही दुःख हेरेर चाहिँ हामीले कहिले पनि त्यो बिग्रिने सोच चाहिँ कहिले पनि दिमागमा आएन।
हजुर।
जे होस्,
ल अलिकति अब मम्मीको दुःखहरूको बारेमा कुराकानी गरौँ नि त फेरि होइन। के दुःख, कस्ता खालको दुःख गर्नुभयो मम्मीले तपाईँहरूको लागि चाहिँ?
दुःख भन्नाले अब यस्तो हो, मम्मी अब प्रायः सबैको घरहरूमा चाहिँ अब बुवाले हेर्नुहुन्छ नि त, भनेअनुसार बुवाले हेर्नुहुन्छ। अनि बुवाले चाहिँ घर हेर्नुपर्छ, बुवाले चाहिँ पैसा कमाएर ल्याउनुपर्छ, पाल्नुपर्छ भन्ने थियो। तर हाम्रोमा चाहिँ ठ्याक्क मम्मीले चाहिँ गर्नुपर्ने हुन्छ नि त त्यो सङ्घर्षहरू।
ए
अनि त्यो कारणले चाहिँ।
मम्मीले चाहिँ दुःख गरेर, मम्मीले के जब गर्नुहुन्छ?
हजुर हजुर, जब गर्नुहुन्छ एनजिओ आइएनजिओहरूतिर चाहिँ।
केमा जब गर्नु हो र? एनजिओमा हो? ए भनेपछि मम्मीले राम्रो जागिर गर्नुहुँदैछ त।
राम्रै भनौँ, राम्रै त अब ठिकै छ, जे होस् हामीलाई अलिकति पुर्याउनु भएको छ इच्छाहरू सानो सानो।
जे होस् तपाईँका त्यस्तो धेरै दुःख चाहिँ पाउनु भएन, जे होस् मम्मीले राम्रो जागिर गर्ने भएको कारणले गर्दा राम्रोसँग पढ्न पाउनुभयो होइन, काठमाडौँको ठाउँमा बसेर होइन, आफ्नो अब जे होस् अब अलिकति अब एउटा सर्टिफिकेटको पर्खाइमा हुनुहुन्छ अहिले होइन।
हजुर हजुर हजुर, एकदमै।
जे होस् यो श्रेय चाहिँ मम्मीलाई जान्छ तपाईँको।
हजुर
कतिको मिस गर्नुहुन्छ मम्मीलाई यसरी? मम्मी त गाउँमै हुनुहुन्छ होला नि?
हजुर, गाउँमै मम्मीको त उतै फिल्डतिर काम पर्ने कारणले छुट्टी नै नमिल्ने भएर मेरो अडिसनमा पनि आउनुभएको थिएन कि, अनि त्यो कारणले चाहिँ एकदमै मिस गर्छु।
ए
अब
कहिलेकाहीँ काठमाडौँमा एक्लै भइरहँदाखेरि होइन, आफू यसरी सङ्घर्ष गरिरहँदाखेरि होइन, मम्मी उता हुनुहुन्छ, बाबा आफ्नो फिल्डमा हुनुहुन्छ होइन, धेरै दुःख गरेर मम्मीले जागिर गर्नुहुन्छ। अब तपाईँको जस्तो अब कार्यक्रममा पनि आउन पाउनु भएन भनेपछि मम्मी एकदम बिजी हुनुहुँदो रहेछ होइन। कहिलेकाहीँ कतिको मिस गर्नुहुन्छ होइन, मेरो मम्मी यहाँनिर भइदिएको भए, मम्मीको अब साथ सपोर्ट त सधैँ हुन्छ नि होइन, तर कहिलेकाहीँ साथमा भइदिएको भए होइन, कहिलेकाहीँ स्पेसल डेमा पनि तपाईँको मम्मी चाहिँ साथमा नआउँदाखेरि चाहिँ कस्तो खालको भाइब्सहरू आउँछ तपाईँलाई चाहिँ है?
एकदमै मिस गरिरहेको हुन्छु। मैले चाहिँ सबैभन्दा बढी चाहिँ कतिखेर गरेको थिएँ भन्दा त्यही भोइस अफ नेपालमा जाँदाखेरि चाहिँ त्यो स्टेजमा ल्याउन पाएन होइन। अनि त्यतिखेर चाहिँ मम्मी भइदिएको भए हुन्छ नि त, अब आफूले चाहिँ केही राम्रो गरिरहेको छ भने मलाई दुःखहरू देखाउन मन लाग्दैन, केही राम्रो गरिरहेको छु भन्दाखेरि चाहिँ मलाई मान्छे चाहिन्छ कि, आफूले आफ्नो नजिक भएको मान्छे चाहिँ एकदमै चाहिन्छ त्यतिखेर मेरो खुसीमा चाहिँ।
हजुर हो,
अनि त्यो खुसीमा चाहिँ मैले देखाउन सकेन, त्यही कुराले चाहिँ अलिकति
त्यो खुसीमा आमाले ल्याउनु नपाउँदाखेरि चाहिँ तपाईँ दुःखी हुनुहुन्छ हो?
एकदमै एकदमै याद आएको थियो। मैले
ल्याउने कोसिस चाहिँ कति गर्नुभयो?
अब कोसिस के लाग्यो भन्दाखेरि अब यति छिटै अब नकआउटमा नै म आउट हुन्छु जस्तो लागेको थिएन, जे होस् यसमा सिलेक्ट भएपछि चाहिँ म लिएर आउँछु पक्कै पनि भन्ने लागेको थियो।
ए ए ए भनेपछि तपाईँ चाहिँ बाहिरिँदाखेरि चाहिँ मम्मीलाई मिस गर्नुभयो हो?
हजुर, एकदमै एकदमै धेरै त्यो पछुतो जस्तो लागेको थियो कि मलाई चाहिँ ब्याटलमा लिएर आए पनि हुन्थ्यो होइन, अनि ठिक छ नकआउटको लास्ट उसमा पनि आए पनि हुन्थ्यो भने लिएर आउनुपर्ने भन्ने लागेको थियो, तर ठिकै छ।
हुन्छ नि आफ्नो त्यहाँनिर चाहिँ आफ्नो यात्रा टुङ्गिँदाखेरि चाहिँ होइन, ठ्याक्कै यो स्टेजबाट मम्मीलाई चाहिँ बाहिर ल्याउन पाएको भए होइन, सँगै भएको भए अहिले त्यो भिडियो हेरेर भयो नि होइन, अलिकति खुसी मिल्थ्यो।
हजुर, खुसी हुन्छ होइन, तर पनि खुसी हुनुहुन्छ, एकदमै एकदमै खुसी हुनुहुन्छ। अब केही छैन, पछि त्योभन्दा पनि ठुलो स्टेजमा लिएर जान्छु।
भविष्यमा जे होस् केही जे गरे पनि खुसीमा चाहिँ मम्मीलाई चाहिँ साथमा लिएर हिँड्न मन छ तपाईँको।
हजुर हजुर।
मम्मीले चाहिँ के भन्नुहुन्छ तपाईँलाई चाहिँ, तपाईँ यसरी सङ्घर्ष गरिरहँदाखेरि तपाईँ काठमाडौँमा एक्लै हुनुहुन्छ, एक्लै हुनुहुन्छ है?
होइन, मामा घरपट्टिकोहरू बस्नुहुन्छ, हजुरबुवाहरू, आन्टीहरू।
ए जे आफ्नो घर परिवारको जन्मदिन आमा बाबा त हुनुहुन्न नि है?
हजुर हजुर, आमा बुवा चाहिँ यता हुनुहुन्न।
अब अरू त नातागोतासँग बसेर बस्दाखेरिको पल भन्दा अब बाबुआमासँग बसे जस्तो हुँदैन नि है?
हजुर।
आफ्नो खुलेर आफ्नो कुराहरू सेयर गर्न पाइँदैन होइन, आफूलाई चाहिएको कुराहरू बेलामा भन्न पाइँदैन, अरूकोसँग बस्दा त्यस्तै त हुन्छ क्या है?
होइन, उहाँहरूले पनि एकदमै सपोर्ट गर्नुहुन्छ क्या मलाई, एकदमै सपोर्ट गर्नुहुन्छ।
सपोर्ट गर्नुहुन्छ?
मेरो अडिसन हुँदाखेरि गइदिनु भएको थियो, अनि धेरै नै सपोर्ट गर्नुहुन्छ। त्यो टाइपको फिल नै भएन मलाई होइन, मम्मी बाबा आउनु भएन, कोही पनि छैन भन्ने टाइपको त्यो फिल नै गराउनु भएन, एकदमै सपोर्ट गर्नुभयो हाम्रो हजुरबुवाहरूले अनि सानीमाले। अनि त्यतिखेर अब त्यहाँबाट आउट हुँदाखेरि पनि उहाँ हुनुहुन्थ्यो, बाहिरनिर बसिरहनु भएको थियो। अनि उहाँलाई देखेपछि झन् बढी रुन मन लागेको थियो, म स्टेजमा त्यति खासै रोएन।
ए
अनि एकदमै सपोर्ट गर्नुहुन्छ, त्यस्तो फिल गराउनु हुँदैन जे होस्।
ए तपाईँको मामाहरू चाहिँ यता हुनुहुन्छ?
हजुर हजुर, मामा घरको हजुरबुवाहरू यता बस्नुहुन्छ पहिलादेखि नै।
मामा घरको चाहिँ यता हुनुहुन्छ भन्नुभयो? ए मामाले चाहिँ तपाईँको यतै हुनुहुन्छ।
हजुर।
तपाईँ एउटा सुदूरपश्चिमतिरको देउडाहरू पनि गाउनुहुन्छ तपाईँले?
देउडा गाउँछु।
हो, एउटा देउडा सुनाउनु नि तपाईँ कस्तो गाउनुहुन्छ देउडा पनि सुनाउनु नि त, यति मिठो आवाज छ।
हुन्छ हुन्छ।
ल।
हिमाल हिउँ पडी गयो काछै डाँफ्या चरी बसी गयो कलिको माया हो, हे नछुटिन्या गरी। डोली चढाइ लैझन्या हुँ सुवा तँलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जनमाने डर। रूपै रहेछ चन्द्र जसो सुवा बोली झनै राम्रो, मनले सोचेका जसो सुवा जोडी मिल्यो हाम्रो। हुई चम्पा चम्पाका बराउन्या आया, हुई चम्पा हुई चम्पा चम्पाका बराउन्या आया, हुई चम्पा। खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली, मिलाइदे सुवा पैतली।